हिँड्नुपर्छ माइजू।
यस बस्नुहोस् म्याडम। हजुर कहाँसम्म?
हजुर 12 बजीसम्म।
12 बजीसम्म?
12 बजीसम्म।
हो के, राम्रोसँग बोल्नुहोस् हजुर।
बोली पनि अब बोली नै लटपटिसक्यो नि, बुढी भइसक्यो।
सही हो, सही हो। त्यस्तो बिचमा ग्याप राखेर नबस्नुहोस् हजुर, गाह्रो हुन्छ, ओह्रालोमा गान्डाङ गुन्डुङ हुन्छ हजुरले। त्यसरी छेउमा नराख्नु हजुर, बाइकको ह्यान्डल हल्लिन्छ यसरी।
अब मारी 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 मारी।
बिचमा हाल्नुहोस् हजुर, राम्रोसँगले राख्नुहोस्।
लु हजुर लु। यसले बिजाउने होला यो अम्माले।
अम्माले ढाड पुरै मसाज हानिरहेको छ गाइस, के भन्नु।
हो नि।
अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। अब यही खपटो बाटो भयो नि हिँड्नु पऱ्यो गाइस। अब नभए नि नहिँडे नि नहुने, हिँडे नि सुख छैन भन्ने यही हो कि।
एकैछिन पर्ख न त, म यो बिजाउने चाहिँ पछाडि हाल्छु कपडा
पर्दैन चालु, अब ढाड खुस्किने हुन्छ।
दुख्यो नि त नि तिमीलाई।
दुख्यो भने अब के भन्नु त, अब भाग्यमा यही लेखा रहेछ भन्ने बस्ने हो कि, बुझ्नु त।
तैपनि अहिले 1 बजीतिर फोन गरेर फेरि के भन्दो रहेछ
ओहो यो कस्तो चिप्लो बाटो यार, हिजो राति पानी परेर होला।
अनि आइज भन्यो भने त जाउँ।
तपाईँले हल्ला नगर्ने न, भिडियो बनाएको बेलामा हो कराक करे गर्छ नि यार।
ल ल ल ल ल,
जहिले मसँग त यार जहिले कराइरहेको हुन्छ, एउटा कुरा नगर्नु न।
के थाहा त भिडियो बनाएको छु भने मलाई।
भिडियो मसँग हिँड्दाखेरि जहिले बनिरहेको हुन्छ नि हो, जहिले भन्नुपर्छ हाम्रो मामीलाई यार। यहाँको बाटोमा त तपाईँ किन हल्लिनु भएको?
यो सल झऱ्यो,
सल झऱ्यो मामीको सल झऱ्यो। यस्तो अफरोडमा पुरै सल मिलाएर मेकअप सेकअप पनि लगाउँदै गर्नु है मम्मी, गाह्रो हुन्छ नि चलाउने मान्छेलाई त, भन्ने थाहा हुँदैन।
यो सल मात्रै भन्यो त अनि।
न पिच रोड हुनु न राम्रो बाटो हुनु, त्यसमाथि यो यस्तो अप्ठ्यारो बाटो छ, घाम चर्केर यहाँ गर्मी भएर हुन्छ नि, दाँतबाट पसिना निस्किसकेको छ। कहिले चाहिँ तलतिर पुग्ने भन्ने हो। मम्मीलाई यसो ड्याडीको ससुरालीसम्म पुऱ्याएर ल्याइदिउँ न त भनेको बाटोले त गाइज होइन। ओह्रालो ओह्रालो त मलाई त्यस्तो विधि गाह्रो हुँदैन, यो उकालो आउँदाखेरि त झन् अहिले सिङ्गल हुन्छ, मस्तै कस्तै हुँदैन गाइज। त्यसपछि त के हो नि त, आज त यार लास्टै गर्मी छ यार। ओ भाइ साहब भिडु लोक नहालिदिनु है मामी, बाइकले हल्लायो भने नि म त हल्लिदिनँ भन्नु है बाइकलाई,
हस्
किनभने बाटो अप्ठ्यारो छ नि त।
हस् बेबी।
कुछ भी। हस् हस्, ओए ओए ओए, यो अगाडिको हावा किन कम भयो भन्ने कुरो मैले बुझ्न सकिनँ यार। अघि चेक गरेको अलिकति कम रहेछ, तल सुकुडेमा गएर हावा भर्नुपर्छ कि जस्तो लागिरहेको छ गाइज है। यहीँनिर हो कि बाटो अप्ठ्यारो भनेको गाइज, उकालो आउनलाई चाहिँ, ओह्रालो आउनलाई त बदलै भएन भने गुडिहाल्छ। यहाँ र यहाँ हो, दुई ठाउँमा हो कि है। दुई ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ उकालो आउने बेलामा, होइन भने त गाइज सरर रामसाइली हो नि त। त्यसपछि त म पनि डर लाग्यो, हिजो एक दिन मसँग बस्या भएर होला डर नलागेको, होइन भने त अलिअलि भए पनि लाग्थ्यो मम्मीलाई, केही छैन।
छैन
ओहो सुकुडेमा हावा हाल्छ कि हाल्दैन भन्ने कुरो हो कि, अरूभन्दा नि
हालेको
माइक्रोक्स बाटोले भन्दा नि अगाडिको हावाले पनि टेन्सन दियो, अगाडि हावा नभइसक्यो हल्लिन्छ यार। हिजो त ठिकै थियो त, अहिले त के भएको नि, हिजो राम्रोसँग चेक नगरेर हो कि क्या हो भन्ने कुरो हो। ए यो बाटो कहिले बनाउँछ होला यार, डाम्नाहरू चोरहरू कहिले बनाउँदैन, बजेट पर्छ त्यही पनि बनाउँदैन यार, सफा मात्रै गर्छ। अर्को साल पिच बनाउँछु भन्छ, फेरि अर्को साल पनि जस्ताको त्यस्तै हुन्छ, अनि फेरि सफा गर्नलाई फेरि बजेट छुट्याउनु पऱ्यो, अनि अर्को वर्ष भन्छ। यस्तै भएर दिमाग खराब भइसक्यो मामी। टक्कसँगले अब कति नै छ र, 3 किलोमिटर छ यार यहाँबाट सुकुडे पुग्नलाई। 3 किलोमिटर बाटो सर्लक्कसँगले पिच हान्थ्यो त 5 मिनटमै सुकुडे पुगिन्थ्यो होला यार। हैट, जति तल गयो झन् त्यति गर्मी हुन्छ त, हप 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 यार। सुकुडेमा त धेरै बेर बस्न सकिँदैन जस्तो लाग्यो। अप्ठ्यारो भयो भने अप्ठ्यारो भयो होइन है मामी।
छैन छैन।
अब त अलिअलि भए पनि सजिलो बाटो आइछ, यहाँबाट भनेको आनन्दले सुकुडे झरेपछि सुकुडेबाट त गाडीमा जानुहुन्न मम्मी, फेरि हाम्रो मम्मीले गाडी चढ्ने बानी नै छैन है मम्मी।
छैन छैन, के गर्नु मेरो छोरीले कहिले गाडी किन्ला?
म अब गाइज
कारमा सरर हिँडिदिनु।
कार होइन, म अब एउटा लोकल बस किन्नु पऱ्यो, अनि मेरो फ्यामिली जति अब कहाँ कहाँ भन्छन् त्यहीँ त्यहीँ पुऱ्याइदिनु पऱ्यो। म ड्राइभर बसिहाल्छु, बिहे गरेपछि मेरो बुढी खलासी बस्छ, त्यसपछि अनि अब भाडा दिन मन लागे दिन्छन्, दिन मन नलागे दिँदैनन्, खातामा लेखौँला होइन। अनि त्यही हो कि त्यस्तै त्यसरी जिन्दगी चलाउनु पर्ला जस्तो लागिरहेको छ मम्मी। अब के छ त मेरो आइडिया?
सही हो,
सही हो सही हो भन्नु न।
सही हो, सही हो।
भनेपछि लोकल बस किन्नु पऱ्यो अब तपाईँहरूलाई लिएर हिँड्नलाई होइन। लोकल बस फेरि यहाँ चल्दैन केही, चल्न त चल्छ तर यहाँनिर अलि पानी पर्ने सिजनमा चाहिँ केही चल्दैन कि, बाटो खत्तम भइदिइहाल्छ। अरू बेलामा त यो बाटो राम्रै हुन्छ यार, पानी पर्ने सिजनमा हो कि बिग्रिने भनेको।
सुमो चलिहाल्छ।
ओहो सुमो किन्ने पैसाले त म के पो गर्थेँ होला हौ। मान्छेहरू हेर्ने यहाँ आनन्दसँगले शीतलमा मस्त सुतिरहेछन् हो, कति मिठो निन्द्रा लागेर होला है, सरर हावा लगाइरहेछ, शीतल पनि छ।
बाइकले हल्ला
योभन्दा के चाहियो त गाइस, गाउँघरमा रिल्याक्स छ मान्छेहरूलाई यार। काम गर्ने बेला काम गऱ्यो गऱ्यो होइन, काम नगर्ने बेलामा यसरी आनन्दसँगले सुत्ने हो, खाने हो, लम्पसार पर्ने हो। अनि लम्पसार परेर नि भएन भनेदेखि हाम्रो मम्मी जस्तो माइत हिँडिदिने हो, चलिदिने हो गाइस, होइन त मम्मी?
एक महिना काम गरेर एक वर्ष खाँचो फेरि
किन चाहिँ ढल्क्या त त्यस्तो विधिसँगले यार तपाईँ त ओए ओए बाटो छोडो केटा ओए, कति राम्रो राम्रो कुखुराहरू रहेछ यार यहाँनिर त।
हो त्यस्तै गरी पाल्ने भने के म
बास त्यसो गरी पालेपछि अनि खानु मन लाग्दैन, अनि अब आफूलाई चिकन खानु मन लाग्छ गाइज। यहाँबाट हामी लाग्छौँ अब अर्कोसँगले खाडीचोरतिर, खाडीचोरबाट अनि हामी लाग्छौँ बारबिसे गाइज।
गल्तीमा लोकल सानो पायो भने किन्नुको लागि चाहिन्छ।
सो यहाँबाट चाहिँ बस्नु हुँदैन कि धेरै बेर बस्यो भने ओभरै गर्मी हुन्छ, गर्मी खानुभन्दा बरु सरर लाएर हिँडिदिने होइन। मम्मीलाई उतातिर लाएर छोडिदिनु पर्ने हुन्छ त गाइज आज। बास गर्मी भएको बेलामा चिसो हावा खानुको मजा पनि छुट्टै छ। सुनसान छ त आज आइतबार भएर होला, रिसोर्टको पनि हुन्छ नि, आज होलिडे लाए जस्तै भएको छ रिसोर्टहरू पुरै, केही छैन, च्याङ्ची केही पनि छैन गाइज। फ्राइडे र स्याटरडे मात्रै हो कि यहाँनिर अलि धुमधडाकासँगले रातभरि नसुत्ने भनेको फ्राइडे र स्याटरडे हो। आज त आइतबार पुरै होलिडे जस्तै भइसक्यो यहाँ। घाम पनि यस्तो विधिसँग लगाएको नि चर्को आज त, मा के भन्नु, त्यही नभन्नु। अब चलौँ। गर्मी भएको रिलिफ भएको नि मम्मी, शीतल हावा आएको छ नि, त्यत्तिकै हावा खान पाइसी त के चाहियो र। यहाँबाट अब आधी घन्टा 45 मिनटमा त हामी पुगि नै हाल्छौँ होइन, धेरै समय लाग्दैन मामा घर जानलाई हाम्रो घरबाट। धेरै समय लाग्यो भने गाइस एक घन्टा एक घन्टामा त माथिसम्म नै पुगिन्छ है। त्यही हो कि यहाँबाट तल आए झर्नालाई मात्रै अलिकति गाह्रो हो, त्यति मात्रै हो, नभए त तलबाट माथि, माथिबाट तल मामा घरसम्म पुग्नलाई गाइस एक घन्टामा आनन्दसँगले पुगिन्छ कि। सुकुडे बिच आइपुग्यो है गाइस हामी चाहिँ। हो सुकुडे बिच अब रिसोर्ट के छ यतातिर गाह्रो हुन्छ कि गाइस बाइक चलाउनलाई। धेरै दिन भएको थियो यार म यो बाटो नहिँडेको होइन, रमाइलो हुन्छ हस् भनेको। अहिले फर्किँदाखेरि चाहिँ रमाइलो हुन्छ, अहिले त मम्मी हुनुहुन्छ होइन, के रमाइलो हुने नि। फर्किँदाखेरि चाहिँ कसरी भन्नु होला, फर्किँदाखेरि नि आफ्नै हिसाबमा फर्किन पाइयो आनन्दसँगले। सातो लिइदिने यार, पुरै गाडीहरू चेपेर आइरहेको हुन्छ, बाटो नि अब हल्का टर्निङ टर्निङ छ नि त, गाह्रो हुन्छ गाइज। हो बाटो चाहिँ बिग्राएकै छैन भन्ने कुरो हो होइन। पिच त पिचै हुन्छ, तर हल्का फुल्का खाल्टाखुल्टी खाल्टाखुल्टी हुन्छ नि त। यस्तै भैँसे रे नाम गाइज, भैँसे नाम पनि ठाउँको नाम पनि भैँसे राखेर रहेछ यार। भैँसीको मोमो पाउँछै पाउँदैन भनेर सोध्न जानुपर्छ कि क्या भैँसीमा गएर। के हो के हो यार, जाउँ किन जाउँ जाउँ किन जाउँ गरेर रोड क्रस गर्छ। कहाँबाट लिएर आउँछ ए माकडो, कस्तो चेपेर लिएर आएको यार त्यसले। खै त्यत्रो उतापट्टि बाटो खाली हुँदा हुँदा नि मलाई किन यो बाटो आज कति सानो जस्तो लागिरहेको छ, फुचुक्क परेको होइन, न्यारो बाटो जस्तो लागिरहेको छ भन्ने यार। फराकिलोको बाटो हिँडे भएर हो कि, तर त्यस्तो त हुन नपर्ने गाइज, मलाई आज चाहिँ त्यस्तो भइरहेको छ कि। उठ्छ होला हौ यहाँ त चुर्को। ओहो यस्तो हुन्छ यहाँनिर गाइज, अप एन्ड डाउन भएपछि डेन्जर घाम चर्केको छ गाइज है यता त। आमामा म फर्किने बेला चाहिँ पानी पर्छ कि, तर पर्दैन होला, म चाँडै फर्किन्छु म गाइज है, म धेरै अलमल गरेर बस्दिनँ, टक्कसँग मम्मीलाई पुऱ्याइदिन्छु होइन। अनि यसो त्यहाँनिरको पायो भनेदेखि लोकल थुक्पा खानुपर्ने हुन्छ कि, त्यहाँनिरको एथेन्टिक लोकल थुक्पा खानुपर्ने हुन्छ। त्यहाँदेखि खाजासाजा खाएर अनि त्यसपछि फर्किन्छु होला। त्यतिखेरसम्म त पानी नपर्ला नि, किनभने म 3 बजी त म घर आइपुगिसक्छु होला गाइज। त्यसपछि धेरै टाइम पनि लगाउँदिनँ होइन। तर मस्त घाम लागिरहेको छ यार, चर्को घाम लागिरहेको छ कि। हावा नभएर बाइक नकुद्या हो कि के हो के हो यार, हावा कम त कमै छ भयो नि, के गर्ने गर्ने भइरहेछ, हाल्ने कि नहाल्ने भन्ने भइरहेछ। एकचोटि अब चेक गर्नु लगाउनु पऱ्यो होइन, वर्कसपमा गएर एकचोटि चेक गरेर अनि त्यसपछि हाल्न पर्ने हुन्छ यार।
त्यहाँ कोठेमा यसो केरा देख्यो भने रोक है, दुई गाई जति किन।
घरमा त्यत्रो केरा घारी छ, कोठेमा केरा छ भने रोकै भन्नुहुन्छ। कोठे कहाँ छ भन्ने नै थाहा छैन मलाई, ठाउँको नाम थाहा हुँदैन कि मलाई यो कोठे यो हो भन्ने कस्तो थाहा हुन्छ मलाई, कहाँ हो कोठे भने?
म भन्छु नि अहिले आएपछि यही पर बजार।
ए ल भन्नु न, मलाई त्यस्तो ठाउँको नाम मलाई गाई चाहिँ यहाँ पनि थाहा हुँदैन, काठमाडौँमा पनि थाहा हुँदैन कि मलाई।
म भन्छु।
बरु गल्ली गल्ली म हिँड्छु है, मलाई बाटोहरू थाहा हुन्छ, ठाउँको नामै थाहा हुँदैन कि।
बल्खी कट्यो, अब कोठे आउँछ, त्यहाँबाट अँधेरी आउँछ, त्यहाँबाट खाडीचौर आउँछ,
बास मम्मी त पहिला खलासी नै गर्नुभएको थियो क्या हो, पुरै कण्ठ छ त मम्मीलाई त।
त्यहाँबाट लामसम्म आउँछ।
हुन त अब माइती गइराख्ने मान्छेलाई यताउति अब बाटो अब थाहा त हुनु परिगयो नि नाम होइन, त्यति पनि थाहा भएन भने त के गर्नु भनेर भनौँ भने तेरो नि त मामघर हो भन्नु होला। अब मामघर त हो नि, वर्षमा एकचोटि गयो नि मामघर, त्यही त हो नि गाई चाहिँ गाह्रो छ नि। ओहो हो बाटो यस्तै हुन्छ कि ठाउँ ठाउँमा चाहिँ हल्का फुल्का बिग्रेकै हुन्छ बाटो होइन, नभए त पिचै हो गाइज। यो ठाउँ पुग्छै पुग्दैन। ओहो यस्तो कन्जस्टेड रोड छ नि फेरि यहाँनिर, कडक ठाउँै पुग्दैन कि, दुइटा गाडी छिर्दै छिर्दैन गाइज यहाँनिर चाहिँ। आउँछ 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 आउँछ, त्यसले पेल्छ फेरि। म त ठाउँ थाहा भएन भने गाइज यस्तो ठाउँ ठाउँमा यस्तो बोर्ड राखेको छ होइन, कोठे हो यसरी हेरेर चाहिँ हिँड्ने कि।
आयो कोठे आयो, तलपट्टि साइडबाट बिस्तारै हिँडौँ, तलपट्टिबाट हेर्दै जाउँ।
कताबाट? तलपट्टिबाट, तलपट्टिबाट
केरा भयो
छ छ
छैन यो
उ त्यहाँ
यहाँ चाहिँ नेपालीलाई लाने नि यहाँबाट
पर्खिनु पर्खिनु। मम्मीले चाहिँ केरा लग्ने रे गाइज यहाँबाट किनेर। पा गाउँमा त्यत्रो केरा घारी छ, तर अहिले फलै छैन नि त, काँचै काँचो छ।
सोध्छु।
हजुरवाला अब अहिले खानुपर्ने होला, झरेर गर्नु।
दाइ काँचो चाहिँ छ।
कहाँ चाहिँ लग्ने भयो त? घरबाटै लिएर आउनु पर्थ्यो नि तपाईँले। पाकेकै लगे भइहाल्यो नि। कसरी हो
लानु मिल्यो यहाँ त्यो काँचो लाने भए चाहिँ 50 रुपियाँ छ।
त्यो त लातो लातै।
गल्ला हुन्छ।
खिचिन्छ कि तर ठिकै छ, हालिदिनुहोस् त्योहरू। यो लाने बित्तिकै हालिदिनुहुन्छ ल, बिरामी हुनुहुन्छ अनि।
दसैँ लागिसक्यो तासैलाई, गर्मी भइसक्यो कि अरूभन्दा नि ओभरै घाम झर्किरहेको गाइज है। एकछिन हुन्छ नि बस्नै नसकिने कि। अहिले सिट त्यहाँ तातेर यो हुन्छ नि बस्दाखेरि पनि चाक पोल्ने भइसक्यो अहिले। बा चाक पोलिसकिने भइसकेको छ है मामी सिट त।
कस्तो तातो
एकैछिनमा कस्तो पोल्ने हाल्यो यार सिट पनि। आमा लास्टै विधिसँगले
पक्रिरहेछ है काँचो केरा त। आमामामामा,
यहाँनिर
पाकिहाल्ने बेला भएको छुट्टै, पाकेको छुट्टै।
ठिकै हो। यतातिर यसो हावा हाल्ने ठाउँ हेर्नु पऱ्यो गाई चाहिँ। एकछिन त्यहाँ कोठामा बसेको गर्मीले बा पाक्न लागिसकेको थियो यार। थट सिट त पुरै भन्नै नसक्ने यार, तातो भएर चाकै पोल्ने खालको सिट भइसकेको थियो। यस्तो विधि गर्मी हुन्छ नि, अनि त्यही भएर एकछिन कतैतिर नि बस्नै नसक्ने खालको छ कि गर्मीले नै गाइज। बल्ल अलिकति शीतल भयो यार, होइन भने त गाइज गर्मीले पसिनै चुइसकेको थियो। हावा हालिदिन्छ कि
हालिदिन्छ होला
छैन? यहाँ हावा हालिदिनु पऱ्यो अगाडि।
जरम।
कम धेरै होइन, अलिअलि
अलिकति पछाडि जानु।
पछाडि।
बाबु झोला यहाँ छ, म त्यो ग्लुकोज र बिस्कुट लिएर आउँछु नि त।
कस्तो उफारेको हो हावा हालेपछि त यार, बाइक त पुरै बुन्डुङ बुन्डुङ लाएर उफारे उफारे गर्छ त यार। हावा धेरै हालेछ कि क्या हो, अघिसम्म उफारेको थिएन, अहिले त सानो सानो यस्तोमा नि कस्तो उफार्ने भएको छ यार। हावा धेरै हाल्यो भने नि यस्तै हुन्छ कि गाइज, कुद्न नि मर्ने गरी कुदिन्छ अनि उफार्न नि उफारे उफारे गरिदिन्छ कि। त्यही भएर हावा भनेको ठिक्क मात्रै हाल्नुपर्छ यार। बास के हो बाटो बाटोमा यहाँनिर यस्तै हुन्छ, त्यही भएर बिस्तारै कुदाउनुपर्छ कि गाईले कतिखेर रोड क्रस गर्छ थाहा हुँदैन होइन। त्यही भएर ध्यानपूर्वकसँगले सेफ राइड हान्नुपर्छ गाइज। हो हो लामो साङ्गु आइपुगेछ है हामी चाहिँ। ल खडक बाइकमा हिँड्दा त यस्तो विधि गर्मी छ यार यता, यो मम्मीहरू कसरी उकालो उक्लिएर जानुहुन्छ होला भन्ने मलाई लागिरहेछ। डेन्जरै गर्मी छ हौ, डेन्जरै। आमामामामामामा। मामी बाइक अघि नै गोली भन्दा अहिले झन् उफारे हो
हजुर होइन,
होइन? होइन अरे मम्मी पछाडि बस्नेलाई अझै त्यस्तो लागिरह, मम्मी होइन भन्नुहुन्छ। होइन भने होइन गाइज, बाटो पिच भन्नु मात्रै हो गाइज है। खान्डाङ र खुन्डुङ खान्डाङ र खुन्डुङ छ। यो अघि नैको दाजु होइन भने बिस्तार चलाएर स्लो मोसनमा लिएर हिँड्ने। दाजुलाई हेर्नु भएको अगाडि जपिङ जपाक रहेछ यार। फेरि बाइक हिँड्ने बाटै भएन कि गाइज, यो पुरै हुन्छ नि यस्तो छ हो, हल्लाउने खालको छ बाइकै पुरै हल्लिरहेको छ भने। अब चार पाङ्ग्रेलाई त मतलब हुँदैन गाइज है, जस्तो सुकै बाटो भयो नि पिच हुनु पऱ्यो होइन, जस्तो सुकै भयो नि मुड्छ नि त। यो त पुरै यस्तो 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 भइरहेछ। आमामामा के विधि बाख्रा हो यहाँ त लौ। ओ भाइ साहब कति धेरै बाख्रा हो। दसैँ यहाँ, दसैँ त यहाँ लागेछ नि त नि है। कति धेरै बाख्रा है मम्मी।
अनि भेडा भेडा जस्तै
बास पुरै नम्बरिङ गरेर राखेको थियो गाइज तिनीहरूको त्यो कान कानमा होइन। बाख्रा अब यति धेरै छ, त्यही भएर अब नम्बरिङ गरेर राख्नु पऱ्यो नि त, कानमा पुरै त्यो नम्बरिङ हानेर राखिरहेको थियो कि गाइज। हामी आइपुगिसकेको छौँ पहिरो गएको ठाउँ गाइज। एकचोटि यहाँनिर डेन्जरसँगले पहिरो गएको थियो, पहिरो गएर पुरै पुलसुलले थुनेको थियो नि, यहीँनिर हो, देख्न सक्नुहुन्छ। अहिलेको हालत पनि त्यस्तै छ। आमामा गाइज, झर्ना देख्न सक्नुहुन्छ। हाम्रो मामा घर चाहिँ कहाँ हो भनेर भन्नु होला होइन। यहीँबाट नि होइन, बाइकबाट जान जान्छ तर बाटो डेन्जरै छ, बाइकै जाँदैन। यो डाँडाबाट ऊ त्यो डाँडा हो कि, त्यो डाँडाबाट माथि पुग्ने बित्तिकै हाम्रो मामा घर आइपुग्छ कि गाइज। तर यहाँबाट चाहिँ जाँदैनौँ, किन जङ्गलकै जङ्गलको बाटो हिँड्नुपर्छ होइन। त्यो जङ्गलको बाटो हिँड्नुभन्दा त त्यहाँनिर अब गाउँघरको बाटो हिँड्नु पऱ्यो नि रेगुलर, त्यो भने सजिलो हुन्छ। बाइक साइक लाउनु पऱ्यो भने चाहिँ गाइज फेरि यहीँबाट जाने है टक्कसँगले। खोलै खोला झर्नै झर्ना देख्दो रहेछ यार, दामी देख्दो रहेछ, तर गोब्रोमा सानो मात्रै देखिरहेको होला। यहाँनिर चाहिँ बाटो अलिकति फराकिलो रहेछ है, बास डेन्जरैसँगले यत्तिको बाटो हुनुपर्ने कि यहाँ यस्तो हाइवेमा, त्यसमाथि बाटो कुचुक्क गएको छ, गाडीहरू यस्तो बिरुसँगले पेले लिएर आउँछ कि डामना आफ्नै बाटो हो भनेर होइन। उनीहरूलाई बानी परिसकेको हुन्छ अब यहाँ चलाउने, हामी अब नौलो नयाँ मान्छेलाई अब यहाँनिर पेलेर लिएर आउँदाखेरि आत्तिन्छ कि गाइस। त्यसमाथि अब ओभर स्पिड भयो भने त गयो सक्यो कि खेर, त्यही भएर बिस्तारै चलाएर हिँड्नुपर्छ भन्नुको कारण नै त्यही हो। सेफ राइड सेफ लाइफ कि बुझ्यो। यो थ्योरी युज गरेर हिँड्नुपर्ने हुन्छ गाइज। हामीले चाहिँ सदाभरि यो थ्योरी युज गरेन भनेदेखि धेरै दिन बाँच्दैन गाइज, चिप्लिने सम्भावना धेरै हुन्छ, धेरै हुन्छ कि। के हो पुरै अब त घाम अस्ताउनु थालिसकेको छ, पानी पर्छ कि क्या हो यार। आमा बाटो पिच हुनु मात्रै हो यार, लास्टै उफार्ने बाटो रहेछ हौ। लगभग गाइज है हामी आइपुगिसकेको छौँ। अब यहाँनिर अलिकति 5 मिनटको डिस्टेन्स पछि चाहिँ अनि मम्मीहरू यहाँबाट अनि हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। त्यहाँबाट भनेको गाइज हिँड्नुपर्ने, माथिसम्म छोडिदिनु हुन्थ्यो तर मामा नि आउने रे, अनि अब दुईजना मान्छेलाई मैले कसरी अब लिएर जानु कि, अनि त्यसपछि दुईजना भन्दा आनन्दसँगले मस्तसँगले जानुहुन्छ नि त। मामा घर आयो भने चाहिँ गाइज यस्तै हो कि झर्ना धेरै हेर्न पाउँछ, अनि त्यही रमाइलो लाग्छ है। किनभने चाइनाको छेउनिर पर्छ हाम्रो मामा घर। यहाँबाट अब तपाईँको तातो पानी धेरै नै किलोमिटर पर्दैन कि, यहाँबाट तपाईँको लगभग एक डेढ घन्टामा, एक डेढ घन्टा नि लाग्दैन होला यार, एक 45 मिनट एक घन्टा त्यस्तो बाटो अलिक बिग्रिएर मात्र हो होइन, पुरै कच्ची बाटो छ नि त। अनि त्यही भएर 45 मिनटभित्रमा चाहिँ हामी जस तातो पानी पुग्छौँ होला कि यहाँ हाम्रो मामा घरबाट चाहिँ। सो गाइस यहाँ आइसकेको छौँ हामी। अब यहाँनिर मम्मी यहीँ ओर्लिनुहुन्छ, यहाँबाट टुकुर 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 हिँड्दै माथितिर जानुहुन्छ है त। खै त मामा त आइपुग्नु भएको छैन त नि। अनि खै त हजुरको भाइ त अनि मामी
आउँदै हुनुहुन्छ होला नि त।
होला। अब बस्नु अब यहाँ टक्कसँगले मामाहरू आइसक्नुभयो, मम्मी नि अब यहाँबाट हिँड्दै हिँड्दै जानुहुन्छ। मेरो चाहिँ यहाँ ड्याडीको दारी काट्ने एउटा मेसिन अनलाइन उ गर्नुभएको अरे, यहाँ मामाले लिएर राख्नु भएको अरे, त्यही अब लिन जानु लगाएको यहाँ बारबिसे बजार। सो बारबिसे बजार डुले जस्तो नि हुन्छ होइन। ल हिँड्नु मामा। हैट, ए एकछिन बसेको गाइज है त्यो प्रतीक्षालयमा होइन, गर्मी भएर आमा पसिनै पसिना भएको थियो। बसुन्जेलसम्म घाम चर्केर मर्ला जस्तो भएको थियो, अहिले बाइकमा हिँडेपछि चाहिँ घामसाम पनि हरायो गाइज, कहाँ पुग्यो पुग्यो होइन। बस्ने बेलामा यस्तो भए भए पो आनन्द शीतल हुन्थ्यो त नि यार। हिँड्ने बेलामा अब यस्तो पानी पऱ्यो भने चाहिँ तनाव हुन्छ, अब घर फर्किने बेलामा पानी पऱ्यो त पानीले चुट्यो भने चाहिँ गाइज है बिजोगसँगले रमाइलो हुन्छ नि। अनि त्यसपछि चाहिँ यहाँबाट पहिला बारबिसे जाउँ, त्यहाँबाट टक्कसँगले सामान लिएर अनि त्यसपछि खासा खाएर फर्किनु पर्ने हुन्छ त गाइज। के पुरै गाडी बस हान्न होला बा। ओहो पानी छिटायो यार गाइज, बारबिसे बजार पुग्ने बित्तिकै पानीले चुट्छ जस्तो लाग्यो। रेनकोट पनि बोकेर आएन होइन, त्यसमाथि अब पानी पऱ्यो भनेदेखि अनि पानी पऱ्यो भनेदेखि होइन, पानी परि नै सक्यो, थोपा थोपा पानी छिटाइसक्यो। पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो गाइज, ओहो पानी पऱ्यो, पानीले चुट्यो।
यहाँनिर फेरि पानी पऱ्यो गाइज यार, पानीले नराम्रोसँग चुट्ने भयो नि त अब। ओहो कता बस्ने हो बा, खत्रै हो खत्रै। पानी परेर नि यहाँनिर रहिसकेको छ है। सो पानी अब फेरि पनि पर्न सक्छ, पानी पर्नुभन्दा अगाडि नै अब घरतिर लाग्नुपर्ने हुन्छ गाइज है। यो पानीको भरै हुँदैन, कतिखेर पर्छ कतिखेर रहन्छ होइन, त्योभन्दा बरु अगाडि नै घर पुग्यो भने आनन्दै हुन्छ नि त। सो त्यही भएर अब म चाहिँ यहाँबाट निस्किसकेको छु, यहाँबाट सर्लक्क लाएर म घरतिर लाग्छु गाइज है। ओ हो हो हो, कस्तो पेलेर आउँछ नि यार यतातिर त यार, बाइकहरू गाडीहरू पनि डेन्जरैसँगले। यतातिर त गाइज है मस्त घाम लागिरहेको रहेछ यार। उतातिर यस्तो पानी परेर नि हुन्छ नि, फेरि पानी पर्ला जस्तो इन्भाइरोमेन्ट भएको थियो, यतातिर त पानी नि परेको छैन क्या हो, कस्तो घाम लागिरहेको रहेछ चर्को लाएर। यता पानी पर्छ होला भनेर झन् कुद्दै कुद्दै आएको, पानीको नाममा त केही एक थोप पनि परेको रहेछ यता त यार। फेरि आफूले रेनकोट नै बोकेको छैन कि, रेनकोट बोकेको छ भन्ने नि यसो हुन्छ नि, रेनकोट बोकेको छ नि पानी परेर नि के भयो त भन्ने खालको त्यो सिचुएसन हुन्थ्यो। रेनकोट नबोकेपछि अब गाइस गाह्रो पर्छ कि। ओ बास यस्तो बाटो छ यार, उफर छ यार, महाकडक। हो दिन्छ गाइस। लास्टै थचार्ने बाटो छ यार, के हो? चेकिङ छ गाइस, यहाँ चेकिङ हुँदैन। ओहो राइट, मजा आयो यार। म पनि भएको भए मलाई यस्तरी बाइक चलाउनु दिँदैन थियो यार। अहिले बिस्तारै चला, के गरी चलाउँछस्, कहाँ जान हतार भयो तँलाई, बिस्तारै हिँड्यो भने पुगिहाल्छ नि, किन यस्तो हतार गरेर चलाएको, यसरी चलाउनु हुँदैन लडिहाल्छ नि भनेर कराउनु हुन्थ्यो पछाडि बसेर। हामीहरू नभएपछि त यहाँनिर के हो, डढै डढन्छ त कुकुरहरू त। मम्मी नभएपछि गाई चाहिँ आनन्दसँगले नै कुदाइन्छ कि कुदाउन पाइन्छ भनौँ न। सँगले म चाहिँ आधी बाटो आइसकेको छु है। सो यहाँबाट भनेको अब लगभग म अब घर आइपुग्न लागिसकेको छु। जो सुकुडे त अब आइपुग्न लागिसक्यो। त्यहाँबाट भनेको हामी माथि उकालो लाग्नुपर्ने हुन्छ कच्ची बाटो होइन। यता पनि के हो पुरै घाम छैन त यार, यो डाँडाले गर्दा यता चाहिँ घाम नलाग्दो रहेछ है क्या हो यार। आज मस्तसँगले बाइक राइड हानिरहेको छु गाइज है। म चाहिँ अब ममसँग हिँड्दाखेरि त्यस्तो विधिसँगले राइड हान्न पाउँदैन थिएँ नि त, आज हो एक्लै हिँड्दाखेरि मात्रै हो कि गाइज म यस्तो एग्रेसिभसँगले चलाउने होइन भने म त्यस्तो विधिसँगले चलाउँदा पनि चलाउँदिनँ, लड्यो भने एक्लै लडिन्छ नि त होइन। फ्यामिलीसँग हिँड्दाखेरि त अलिकति जोगिएरै हिँड्नुपर्ने हुन्छ, त्यसमाथि गाली पनि खाइन्छ थोरै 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 होइन, अलिक धेरै धेरै नै। त्यही भएर मजा आउँछ कहिलेकाहीँ कहिलेकाहीँ मात्रै हो कि गाइज। तर बाटो चाहिँ यस्तो बिग्रिएको है, त्यस्तो विधिसँगले कुदाउनै पाइँदैन कि, ठाउँ ठाउँमा चाहिँ यस्तो विधिसँगले हल्का फुल्का है रोडहरू बिग्रेको छ। एन्ड तपाईँको रोड पनि पिच भन्नु मात्रै हो कि अलिक थचार्ने खालको पिच छ यार यो, त्यही भएर नि बाइकहरू लास्टै विधि हल्लिने यार। त्यही भएर रिस्क धेरै लिएर कुदाउनु हुँदैन यार। यहाँ पुरै पहिरो गएछ हट, उड्छ क्या हो बाइक, ला लास्टै विधिसँगले यार, त्यहाँनिर चाहिँ यस्तो छ हो। त्यो भएपछि त डेन्जरैसँगले उडाइदिने यार बाइक पनि। खै लास्टै थचार्छ यार बाटो पनि। त्यो बाटो हुन्छ नि पिच गऱ्यो अनि जहाँ खाल्टो छ त्यहाँनिर फेरि स्ल्याब हानेर पिच हान्दा कि त्यहाँनिर माया चिप्लेला हौ। अनि त्यही भएर पिच देखिन्छ अनि तपाईँको बाइक कुदाउँदाखेरि अनि हल्का डिसब्यालेन्स हुनुको कारण त्यही हो कि, थचार्नुको कारण भन्न खोजेको। त्यही भएर अनि राम्रोसँग मस्तसँगले कुदाउन पनि पाउँदैन कि। हो खतरै टर्निङ रहेछ यार यहाँ त। बिस्तारै चलाउँ भने गाइज बटार्न मन लागिहाल्छ कि, किन हो किन एक्लै भएर नि होला होइन। यस्तो अब एक्लै भएपछि अल्छी लाग्छ नि त, अनि त्यही भएर बरु छिटो घर पुगेदेखि आनन्द बरु भन्ने खालको जस्तो फिल भएर नि हो कि के हो के हो यार। त्यही भएर अनि बिस्तारै जाउँ न त भनेर भन्यो, फेरि अनि बटार्न मन लागिहाल्छ, फेरि अनि बिस्तारै हिँड्यो एकै नासमा, फेरि अनि कुदाउन मन लागिहाल्छ बाटो खाली देखेपछि। अब काठमाडौँतिर भएको यो बाटो यस्तो विधिसँगले खाली हुँदैन थियो होइन। अब यहाँनिर त अब यस्तो अब मान्छे अब गाडी हिँड्दैन, मान्छे त अब हुन्छ नि त्यस्तो विधि हिँड्दै हिँड्दैन गाइज, अनि बाटो त पुरै खाली नै हुन्छ कि। अनि खाली देखेपछि गाइज चाहिँ कुदाउन मन नलाग्ने त अब उनी हुँदैन कि वातावरण त अब के भन्नु त होइन गाइज। मस्तसँगले आज सोलो राइड हानिरहेको छु गाइज चाहिँ। जाँदाखेरि डबल थियो, आउँदाखेरि अहिले सोलो राइड। सुत्दिउँ कि क्या गाइज चाहिँ, टर्निङ आएर मात्रै हो होइन भने लम्पसार लाएर सुत्दिउँ जस्तो झोल चलिरहेको थियो। ओहो यता त के साह्रो गर्मी यार, घामसाम लागेर बाफरे बाफ डेन्जरैसँग चर्किया रहेछ नि त यता त। के गरी चलाइरहेको छ नि त्यहाँनिर भन्ने कुरो केही बुझ्दैन। आफ्नै बाउको बाटो जसरी चलाइदिन्छ नि यार। दुईजना गफ गर्दै, गफ गरेर किन हिँड्नु यार, गफ गरेर हिँड्नु भए गाडी किनेर टक्कसँगले गाडीमा गफ गर्दै हिँड्नु गाइँदैन। बाइकमा त्यसमाथि दुई दुईजना हालेर गफ गर्दै बाटै छेकेर हिँड्छन् हौ मान्छेहरू यार। अचम्म त त्यो पो लाग्छ गाइज मलाई त। यिनीहरू चाहिँ एक्लै हिँडिरहेको छ होइन गफ नगरिकन, हामी जस्तै म जस्तै गाइज एक्लै बगबगाइकन हिँडिरहेको छु। ओभरै घाम चर्क्यो यार ठट। सो गाइज सुकुटे बिच आइपुगिसक्यो होइन, हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ रिभर बे, रिभर बेको ठ्याक्कै अगाडि सुकुटे बिच छ यहाँनिर। अब सुकुटे बिच आएपछि त गाइज सुकुटे अब आउनलाई कति नै मिनट बाँकी छ र, 2-3 मिनट नै बाँकी छैन गाइज। 2-3 मिनटमा सुकुटे बिच पुगि नै हाल्छु यो पारामा कुदायो भने त। ओहो बाफ रे बाफ, के हो यस्तो विधिसँगले, हैट पुरै गाडी लस्कारै आइरहेको रहेछ यार। ओहो ट्राफिक सर पनि रहेछ नि त, पुरै चिट हानिरहेछन् कि क्या हो। हमारा चेक नहीं करेगा क्या सर, सरजी? यस्तो ठाउँमा पनि चेकिङ हानिरहेको रहेछ नि यार ठाउँ ठाउँमा होइन गाइज। अब दसैँ लागिसक्यो त अब के ट्राफिक सरहरूलाई अब यसो अब कमाउने बाटो खोज्नु परेन होइन, चेकिङ त हान्न पऱ्यो गाइज, चिट त काट्नु पऱ्यो, पैसा त कमाउनु पऱ्यो दसैँमा। त्यही भएर यस्तो अब अहिले चेकिङै नगर्ने ठाउँमा पनि पुरै बसी बसी चेक हानिरहेको छन् गाइज यहाँनिर। अब शुक्रबार शनिबार भइदिए अब यसो अब आउँथ्यो होला मान्छेहरू टक्कसँगले काठमाडौँबाट होइन, यसो अलिकति दरै पनि कमाइन्थ्यो होला। अब आज आइतबार को आउनु र गाइज चाहिँ, खालि सुनसान हुन्छ सुकुटे त के होइन। आइतबार शुक्रबार शनिबार हो कि अलिकति चलपल धेरै हुने भनेको, अहिलेको आइतबार भनेको त होलिडे जस्तै हो कि, केही हुँदैन गाइज, सब सुनसान भयो, सुखाराम हुन्छ सब रिसोर्टहरू, त्यही हो। आमामामामामामा घाम चर्क्या हेर घाम त यार, जति सुकुडे आयो झन् त्यति चर्किँदै जान्छ, जति सुकुडे आयो झन् त्यति चर्किँदै जान्छ।
है। त्यही भएर मान्छेहरू यहाँ धेरै रिसोर्ट बनाउनुको कारण यही हो कि गाइज। यहाँ बसौँ कि सिधै घरतिर लागौँ भन्ने भइरहेको छ यार। यहाँ अब के बस्नु कि, बाइक पनि तात्नु त तातिरह है, त्योभन्दा त बरु अब यसो घरतिर लागिदिनुपर्छ कि क्या हो भन्ने भयो गाइज है। के बसिराख्नु यता, लाग्दिउँ गाइज, सिधै घरतिर लाग्दिउँ। ओहो हैट, यहाँबाट गाइज चाहिँ सुकुडे आइपुगिसकेको छु। सुकुडेबाट आएर नि म माथितिर लागिसकेको छु गाइज चाहिँ। अब के अलमल गरेर बस्नु कि सुकुडेमा, फोकडेमा गर्मी भएर मात्रै होइन, गर्मी खाएर मात्रै के बस्नु, कामसाम केही छैन। त्योभन्दा त बरु सिधै सर्लक्कसँगले घर पुग्यो भने कमसेकम आनन्द त हुन्छ। त्यही भएर म सर्लक्कसँगले हिँडिसकेको छु सुकुडेबाट। एक्लै भयो भने त आनन्दसँगले हिँड्न नि मिलिन्छ कि यहाँनिर। बाटो जतिसुकै अफरोड भए पनि गाइस आनन्दसँगले कुदियो नि त होइन। ओ म्या म्या लास्ट तातिसकेँ, फ्यानै दुई तिनचोटि खोलिसकेँ बाइकले। अब बाइकले पनि पुरै हुन्छ नि तान्दा नतान्ला जस्तो भइसक्यो। अप्ठ्यारो बाटो आइरहेको छ फेरि गाई चाहिँ। अब त्यो अप्ठ्यारो बाटोमा नतान्ने हो कि भन्ने कुरो हो गाई चाहिँ। यहाँबाट बाटो यस्तो खत्तम छ, के गर्नु यार। अब नतानेर सुख छैन है, नतानुन्जेलसम्म बटार्नै परेको यहीँ हो कि। अलिकति अप्ठ्यारो भनेको नै मा एकजनालाई त मस्तसँगले उ गरिहाल्छ, दुईजना भयो भने चाहिँ अलिकति गाह्रो हुने हो। म त आनन्दसँगले नै लग्छु होला हौ। ओहो ए माइला हट, इधर से किधर, ओए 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 तान्नु चाहिँ तान्यो है गाइस, त्यही हो कि गाह्रो हुने भनेको। हट, आज झन् बिग्रियो हो कि जस्तो लाग्यो यार हिजोको भन्दा त्यहाँनिर बाटो। थट, यहाँबाट चाहिँ कताबाट हाल्ने हो? ए बाटो त यार मा हाम्रो गाउँको बाटो त खत्तम बनाइसक्यो यार। मा खच्चड हिँड्ने बाटो बनाइसक्यो कि गाइस, खच्चड हिँड्ने, खच्चड हिँड्नलाई नि गाह्रो हुन्छ उनीहरूलाई, त्यो हुन्छ नि ताल मिल्दैन भन्छ नि, त्यस्तै भइसक्यो यार यहाँनिरको बाटो। कडक्स ओए अनि त्यही फाइनली हामी आइपुगिसकेको छौँ। अब यहाँनिर ल्याएर बाइक थन्काइदिने हो। के छ बाबु? ओहो सर्लक्क रामशैली है।